रेकर्डिङ सुरु गरेर अब सुरु गरौँ है क्लास। यो एउटा W3 schools भन्ने छ होइन, म लिङ्क पठाइदिन्छु। W3 schools भन्नेमा चाहिँ के छ भन्दाखेरि डकुमेन्टेसन चाहिँ राम्रो छ क्या यहाँनिर, जसले पनि बुझ्ने तरिकाको छ होइन। अनि हामी चाहिँ यो डकुमेन्टेसन फलो गर्दै पढ्दै जाउँ है, किनकि डकुमेन्टेसन फलो गरेर पढ्नुपर्छ, थ्योरिटिकल्ली मात्र काम हुँदैन। So I will be teaching you the best practices है त, जुन कलेजमा कहिले पनि गराउँदैन, कहिले पनि सिकाउँदैन, जुन कलेजमा सिकेको पनि होइन है। पढ्ने भनेको आफैले हुन्छ ब्याचलर्समा। सो यो W3 schools भन्ने एउटा प्लेटफर्म छ, यहाँ चाहिँ एकदमै सिम्पल तरिकाले चाहिँ पढाएको हुन्छ क्या कोडिङहरू होइन, थ्योरिटिकल्ली पनि। हामी चाहिँ यो गाइडलाई फलो गर्दै, यो गाइड फलो गर्छौँ हामी होइन, अनि त्यसपछि गएर हामी पढ्छौँ। त्यो भन्दैमा फेरि यहाँनिरबाट सब पढ्ने होइन कि, यहाँ टपिक्सहरू चाहिँ सर्ट सर्ट टपिक्सहरू चाहिँ ट्याक्क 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 दिएको छ, जसले गर्दाखेरि हामीलाई के कन्सेप्ट पढ्ने रोड म्याप छ कि यहाँनिर बेसिकल्ली 1देखि 100सम्म छ सी प्रोग्रामिङको, अनि बेस्ट रिसोर्सेस हो यो चाहिँ। यो कुराहरू चाहिँ हामी फलो गर्छौँ। अनि आज चाहिँ अब हामी अलिकति सी प्रोग्रामिङभित्र छिर्नुपर्छ होला होइन, तर त्योभन्दा अगाडि हामी थ्योरिटिकली नै जाउँ। What is C programming? C is a general purpose programming language that has widely used for over 50 years होइन। सी भनेको चाहिँ एउटा जेनरल पर्पज प्रोग्रामिङ ल्याङ्ग्वेज हो, जुन बनेको अलमोस्ट 50 इयर्सभन्दा बढी नै भइसक्यो होइन। यो एकदमै पावरफुल ल्याङ्ग्वेज हो है त। C is a very powerful language. It has been used to develop operating सिस्टम्सहरू बनेको छ। युनिक्स अपरेटिङ सिस्टम सुनेको छ?
हजुर।
होइन, त्यो अपरेटिङ सिस्टम बनाउनको लागि चाहिँ यो सी प्रोग्रामिङ बनेको होइन। डाटाबेसहरू पनि यसमा बनेको छ। जस्तो हामीले युज गर्ने भनेको चाहिँ सफ्टवेयर युज गर्ने हो, त्यो सफ्टवेयर बन्नको लागि चाहिँ सी प्रोग्रामिङ जस्तो ल्याङ्ग्वेजहरू युज हुन्छ। एप्लिकेसन्सहरू पनि बनेको छ यो युज गरेर होइन। अपरेटिङ सिस्टमै बनेको छ भनेपछि त यो कति पावरफुल होला भन्ने कुरा आफै इमेजिन गर्न सकिन्छ है त। अनि सी प्रोग्रामिङको स्ट्रक्चर चाहिँ यो हो। सो अहिले नै हामी यो कुराहरू बुझ्दैनौँ है। जहिले पनि सी प्रोग्रामिङ सुरु गर्ने बेलामा always you need to write #include stdio.h। यसलाई हामी हेडर फाइल्स भनेर भन्छौँ। अलवेज राइट यो के हो, कसरी हो, किन हो, यसको पुरै कुराहरू चाहिँ बिस्तारै बुझिँदै गइन्छ। अनि इन्ट मेन भनेको यसलाई फङ्सन भन्छ होइन। यहाँनिर इन्टै किन लेख्ने, यहाँनिर मेनै किन लेख्ने भनेर होइन। अनि कुनै पनि ब्लकमा चाहिँ सी प्रोग्रामिङमा कर्ली ब्राकेट लगाउनै पर्छ है, अनि रिटर्न जिरो लेख्नै पर्छ। Okay, this is the structure, basic structure of C. यो कुरा हामी लेख्नै पर्छ, हामी कोडिङ गर्ने बेलामा यसरी नै गर्छौँ है। त्यसपछि गएर यो मेन भनेको के हो, किन यहाँ मेन लेख्ने, इन्क्लुड किन गरेको यो भनेर चाहिँ बिस्तारै थाहा हुँदै जान्छ है त। अनि यो ह्यासट्याग, यो कर्ली ब्राकेटले चाहिँ ब्लकलाई जनाउँछ है। ब्लक भनेको चाहिँ कुनै एउटा पिस अफ कोड भनौँ न, पिस अफ कोडलाई चाहिँ यसले जनाउँछ। अनि कर्ली ब्राकेटभित्र लेखिएको कुरालाई चाहिँ ब्लक भनेर भन्छौँ हामी। सो यसको मिनिङ पनि हामी बिस्तारै बिस्तारै बुझ्दै जान्छौँ है त। ओके, अनि प्रिन्ट एफ भन्ने फङ्सन छ, जसले चाहिँ के गर्छ त भन्दाखेरि कुनै पनि टेक्स्टलाई, एनिथिङ, कुनै पनि कुरालाई स्क्रिनमा डिस्प्ले गराउने काम चाहिँ यो प्रिन्ट एफ भन्ने फङ्सनले चाहिँ गर्छ। ठिक छ, यहाँसम्म हामी के गर्छौँ त, जहिले पनि यो कुराहरू लेख्छौँ, तर अहिले सुरुमै यो कुराहरू सबै कुरा बुझिँदैन होइन, बिस्तारै बिस्तारै बुझ्दै गइन्छ। ठिक छ नि? यो चाहिँ के भयो, बेसिक स्ट्रक्चर अफ सी। किन लेखेको भन्दाखेरि हाउमा नजाने, वाटमा जाने। अहिले चाहिँ जहाँनिर जति दिमाग लगाउने हो त्यति दिमाग लगाउने। ओके, how, why त्यो कुराहरू बिस्तारै क्लियर हुँदै जान्छ। अहिले चाहिँ what to do, this is to do. अहिले के अरू केही नसोच्ने। रिटर्न जिरो किन लेखेको अहिलेको लागि के सोच्ने भन्दाखेरि यसलाई लेख्नै पर्छ। ओके, पछि चाहिँ म बिस्तारै पढाउँदै जाँदाखेरि रिटर्न जिरो किन गरेको, why zero, why not one अथवा अरू कुनै भ्यालु होइन, यो कुराहरू चाहिँ हामी हेर्दै जान्छौँ है त। ठिक छ, यहाँसम्म क्लियर छ?
हजुर।
लाइक सी प्रोग्रामिङको के के रहेछ भनेर। ओके, अब यहाँनिर चाहिँ अलिकति थ्योरिटिकल छ, हामी सबै कुराहरू हेर्दै जाउँ है त। अनि गेट स्टार्टेडबाट सिन्ट्याक्समा गएपछि चाहिँ कोडै कोड हुन्छ है। C is a general purpose programming language created by Dennis Ritchie at Bell Labs in 1972. Okay, Dennis Ritchie भन्ने मान्छेले चाहिँ बनाएको हो होइन, युनिक्स अपरेटिङ सिस्टम बनाउनको लागि होइन, बेल ल्याबोरेटरीमा होइन, बेल ल्याब सर्ट फर्ममा छ यहाँनिर। 1972मा चाहिँ डेनिस रिची भन्नेले चाहिँ एउटा सी प्रोग्रामिङ ल्याङ्ग्वेज बनाएको है त। It is popular because it is fast. Okay, एकदमै फास्ट छ, किन भन्दाखेरि यो चाहिँ मेसिनसँग लास्टै क्लोज छ क्या, हार्डवेयरसँग।
अनि कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेज जुन हार्डवेयरसँग क्लोज हुन्छ, त्यो लास्टै नै फास्ट हुन्छ है। वाइडली सपोर्टेड। वाइडली सपोर्टेड भनेको चाहिँ यो धेरै ठाउँमा चाहिँ सपोर्ट पनि गर्छ। कुनै कुनै अब कुरा के हुन्छ भन्दाखेरि कुनै एक ठाउँमा चल्यो भने अर्को ठाउँमा नचल्ने, त्यस्तो टाइपको भयो भने पनि हुँदैन नि त। सो यो चाहिँ के हुन्छ भन्दा widely supported and helps you understand how program work under the hood. प्रोग्रामिङले कसरी काम गर्छ, प्रोग्रामिङ भनेको के हो, होइन, यदि सिक्न मन छ भने चाहिँ सी प्रोग्रामिङ सिक भनेर भन्छ कि, होइन। त्यही भएर whenever we read programming, C programming is the first programming language probably. धेरैजनाको चाहिँ प्लस टूमा पनि सी छ, टेनमा पनि सी छ, होइन। यसले चाहिँ एक्चुअल प्रोग्रामिङ भनेको के हो भनेर बुझाउँछ। यसले लजिकलाई डेभलप गर्नलाई हेल्प गर्छ, होइन, लजिक बिल्डिङमा चाहिँ लास्टै हेल्प गर्छ। Okay, the reason for its popularity is because it is fundamental language. यो चाहिँ के भयो त भन्दाखेरि कुनै पनि कलेजेसमा, कुनै पनि स्कुल्समा, होइन, त्यहाँनिर चाहिँ यो फन्डामेन्टल ल्याङ्ग्वेज भयो क्या। यो पढाइन्छ पढाइन्छ, होइन, मान्छेले सुरुमा बुझ्दैन, तर बिस्तारै प्रोग्रामिङले बुझ्दै गएपछि चाहिँ बल्ल मजा आउन थाल्छ है। सुरुमा लास्टै झ्याउ लाग्छ। अनि यो चाहिँ लास्टै पपुलर छ है त कलेजेसमा स्टुडेन्ट्सहरू बिच चाहिँ। Okay, C is closely connected to Unix because much of Unix was written in C. Unix operating system भनिन्छ, जसरी हाम्रो विन्डोज छ, जसरी हाम्रो एन्ड्रोइड छ, जसरी हाम्रो आइओएसमा हाम्रो के छ, म्याक ओएस छ, त्यसरी नै के छ त भन्दाखेरि युनिक्स भन्ने पनि एउटा अपरेटिङ सिस्टम छ, जुन चाहिँ केबाट बनेको हो त भन्दाखेरि सीबाट बनेको हो क्या। यो कुराहरू भयो, क्लियर छ यहाँसम्म?
हजुर, क्लियर छ।
पछि आफैले यो कुराहरू नोटमा लेख्दा पनि हुन्छ है त। हामी डकुमेन्टेसन चाहिँ हामी फलो यसरी नै गर्दै जान्छौँ है। C is often used to create programs that need to run fast. मैले अघि नै के भने भन्दाखेरि सी प्रोग्रामिङ फास्ट हुनुको रिजन भनेको चाहिँ it is very close to the hardware. यसलाई चाहिँ हाई लेभल ल्याङ्ग्वेज नभनेर मिडल लेभल ल्याङ्ग्वेज पनि भन्छ। किन यसलाई मिडल लेभल ल्याङ्ग्वेज भन्छ भन्दाखेरि because it is way similar to low level language, it is way similar to high level language, होइन। लो लेभल ल्याङ्ग्वेज सँग पनि त्यति नै कनेक्ट हुन खोज्छ, मेसिनसँग एकदमै नजिक भएको कारणले गर्दाखेरि। र हाई लेभल ल्याङ्ग्वेज जहाँ चाहिँ हामी चाहिँ कसरी कोडिङ गर्छौँ त भन्दाखेरि हामी कसरी कोडिङ गर्छौँ, हामी यसरी कोडिङ गर्छौँ, इङ्ग्लिस यो कुराहरू लेखेर। यसको सिन्ट्याक्स चाहिँ पाइथनको भन्दा कम्पेरिटिभली गाह्रो हो। जसले सी गर्छ नि, त्यसपछि जसले पाइथन सिक्छ नि, त्यसलाई चाहिँ पाइथन लास्टै सजिलो लाग्छ। ओके, त्यही भएर यसलाई मिडल लेभल ल्याङ्ग्वेज पनि भनिन्छ। किन भन्दाखेरि सी प्रोग्रामिङ अथवा सी ल्याङ्ग्वेज चाहिँ हार्डवेयरसँग पनि के छ, स्लाइटली क्लोज छ, हार्डवेयरतिर पनि अलिकति ढल्केको छ। त्यस्तै गरी हाई लेभल ल्याङ्ग्वेज भनेको चाहिँ यस्तो ल्याङ्ग्वेज जुन चाहिँ सिमिलर टु इङ्ग्लिस ल्याङ्ग्वेज छ र ह्युमेन्सले चाहिँ लेख्नको लागि इजी हुन्छ, ह्युमेन्सलाई लेख्नको लागि इजी हुन्छ, त्यस्तो कुरालाई चाहिँ हामी हाई लेभल ल्याङ्ग्वेज भनेर भन्छौँ। ओके, सो सी भनेको चाहिँ एउटा मिडल लेभल ल्याङ्ग्वेज पनि रहेछ भनेर बुझ्नु पर्यो है। बुझिहाल्छौँ? Why C is called middle level language? Because it is closer to hardware and it is high level programming language as well भनेर भन्नु पर्यो। Okay, clear? Okay, operating system such as part of Windows, Linux and Mac OS. Okay, विन्डोजको पार्टहरू पनि, लिनक्सको पार्टहरू पनि र म्याक ओएसको पार्टहरू पनि सी प्रोग्रामिङमा लेखिएको छ। Okay, devices like cars, TV and home electronics, यो कुराहरूमा पनि सी प्रोग्रामिङ युज हुन्छ। Software that need to be fast, including databases and system tools. जुनै पनि कुरा जुन लास्टै फास्ट चाहिन्छ नि, त्यो कुराहरू सी प्रोग्रामिङमा बन्छ। Game engines and programs that handle graphics, PUBG, Free Fire जस्तो गेम्सहरू सुनेको छ? Have you ever heard about those kind of games? Yes, so those kind of गेम्सको चाहिँ ग्राफिक्सहरूदेखि लिएर धेरै कुराहरू चाहिँ केमा लेखिएको हुन्छ त? सी र सी प्रोग्रामिङमा। किन भन्दाखेरि have you ever played PUBG or Free Fire टाइपको गेमहरू?
No, I have not.
तर त्यहाँनिर गोली हान्छ भन्ने थाहा छ? भुटुटुटु हान्छ नि। अब एनिमीलाई गोली हान्दैछ यहाँबाट एउटा एनिमी, मैले चाहिँ एनिमीलाई गोली हान्दैछु, त्यो एनिमीलाई गोली हानेको एक सेकेन्ड पछि गएर लाग्नु भएन नि त, त्यहाँ त रियल टाइम हुनु पऱ्यो नि, होइन?
हजुर।
त्यति बेला यदि सिस्टम स्लो भयो भने के, पब्जी स्लो भयो भने के गर्ने? त्यहाँ हुन्छ नि त। भनेको ट्याक्क हान्दा बित्तिकै गएर त्यहाँनिर गएर श्रिङ्क हुनु पऱ्यो नि त एनिमीलाई। त्यति फास्ट कुराहरू चाहिन्छ। त्यस्तो कुराहरू ग्राफिक्सहरू जस्तो, कस्तो ग्राफिक्सहरू जस्तो कुनै पनि गेम्सहरूमा चाहिँ ग्राफिक्स एकदमै भिजुअलहरू राम्रो हुन्छ नि, जस्तो पब्जीमा पनि घरहरू, ग्राउन्डहरू, एभ्रिथिङ, कार्सदेखि लिएर हरेक कुराहरू रियल हुन्छ। त्यो कुराहरूमा पनि सी प्रोग्रामिङ युज हुन्छ। सी, सी प्लस प्लस जस्तो कुराहरू गेम इन्जिन बनाउनको लागि चाहिँ है त। Core libraries that other programming language are rely on. जस्तै सी प्रोग्रामिङ युज गरेर चाहिँ अरू प्रोग्रामिङहरू ल्याङ्ग्वेजहरू चाहिँ बनेको हुन्छ क्या।
जस्तो म यहाँ इक्जाम्पल दिन्छु। के भयो यो? सायद ल ठिक छ। यहाँनिर जस्तै के गरौँ भन्दाखेरि मानव यो चाहिँ सी प्रोग्रामिङ ल्याङ्ग्वेज हो होइन। सी प्रोग्रामिङ ल्याङ्ग्वेजको माथि बसेर चाहिँ अरू प्रोग्रामिङ ल्याङ्ग्वेजहरूले पनि काम गर्छ क्या। ओके, बेस चाहिँ हाम्रो के हुन्छ? C is a base, C is a base. Okay, C प्रोग्रामिङको बेसमा बसेर अरू प्रोग्रामिङ जस्तै अरू कुनै पनि XYZ programming, XYZ program. Okay, यो कुराहरू हुन्छ। ओके, जाभास्क्रिप्टको एउटा रन टाइम छ नोड जेएस भन्ने होइन।
हजुर।
जति बुझ्न सकिन्छ त्यति बुझ्ने है त। मैले भनेको कुरा 10% मात्र लेख्यो भने पनि त्यो धेरै हुन्छ है। एउटा नोड जेएस भन्ने छ, नोड.जेएस भन्ने जाभास्क्रिप्टको एउटा रन टाइम हो, जसको हेल्पले चाहिँ जाभास्क्रिप्ट ब्राउजरमा रन हुन सक्छ होइन। यसको म्याक्सिमम कुराहरू चाहिँ यसको यो चाहिँ केमा, यसको म्याक्सिमम कुराहरू चाहिँ यसमा लेखेको छ क्या, यस्तो ल्याङ्ग्वेजहरूमा होइन। यस्तो खतरा खतरा कुराहरू जुन हामीले युज गर्छौँ त्यो चाहिँ सीमा लेखिएको हुन्छ। ठिक छ यहाँसम्म?
Yes, sir.
ल ठिक छ। ओके, why learn C? किन सी सिक्ने त? नसिके नै हुन्छ होला नि। कलेजको इक्जाम पास गर्न no. If you are learning C programming, your intention should not be passing the college exams only. It is a very pro tip. Okay, it is one of the most widely used programming language. यो भयो। If you know C, you will have no problem learning other popular programming language such as Java, Python, C++, C#, etc., as the syntax is similar. यदि सी प्रोग्रामिङ सिक्यो भने अरू प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्नलाई केही पनि गाह्रो हुँदैन। Okay, it helps you understand memory. मेमोरीमा कसरी काम हुन्छ, पर्फर्मेन्सलाई कसरी ध्यान दिइन्छ होइन, कम्प्युटरले डेटालाई कसरी ह्यान्डल गर्छ, यो सबै कुरा सिकाउँछ सी प्रोग्रामिङले। सी प्रोग्रामिङले दिमागको एक्सर्साइज गराइदिन्छ, माइन्डको एक्सर्साइज गराइदिन्छ होइन। सीमा कोड गर्न मजा आउँछ है। C is very versatile. यो एकदमै भर्सटाइल हो। फ्लेक्सिबिलिटी भन्छ कि भर्सटाइल भनेको चाहिँ धेरै कुरामा युज हुन सक्ने। भर्सटालिटी भनेको के हो? एक वा एकभन्दा कुरामा युज हुन सक्ने के। जस्तै एउटा स्टुडेन्ट भर्सटाइल कतिखेर हुन्छ? त्यो स्टुडेन्ट पढाइमा पनि खतरा छ, त्यो स्टुडेन्ट स्पोर्ट्समा पनि खतरा छ, त्यो स्टुडेन्टले गीत पनि गाइदिन्छ, त्यो स्टुडेन्टले डान्स पनि गरिरहेको छ होइन। ऊ धेरै कुरामा पर्फेक्ट छ भने त्यसलाई भर्सटाइल भनिन्छ नि। त्यस्तै गरी सी पनि के छ त? एकदमै पर्फेक्ट भर्सटाइल ल्याङ्ग्वेज हो होइन। यसलाई यो चाहिँ धेरै कुरामा युज हुन्छ, एप्लिकेसन बनाउन, टेक्नोलोजिजहरू बनाउन, यसको लागि चाहिँ युज गरिन्छ। भनेपछि यदि मेजर फोकस भनेको सी प्रोग्रामिङ सिक्नको लागि हुनु पर्यो। एकचोटि सी प्रोग्रामिङ सिकेपछि प्रोग्रामिङको लजिक्सहरू, फ्लोहरू बुझेपछि अरू कुराहरू इजी हुँदै जान्छ है त। Okay, difference between C and C++, यो कुराहरू चाहिँ अब इम्पोर्टेन्ट त छैन, तर पनि यहाँनिर पोइन्ट हेरौँ है त। C++ was develop as an extension of C. Okay, C++ चाहिँ सीको एक्सटेन्सन भनेर चाहिँ डेभलप गरेको थियो। And the syntax is often similar. C र सी प्लस प्लसको सिन्ट्याक्स चाहिँ सिमिलर छ। C is mainly procedural. Okay, procedural भनेको हामीले हिजो पढाएको थियौँ।
हजुर।
प्रोसिड्युरल भनेको के हो अरे? What is procedural?
Procedural भनेको चाहिँ स्टेप बाई स्टेप फलो हुने। जस्तो फर्स्ट स्टेप छ भने, फर्स्ट स्टेप एउटा कुरा छ भने फर्स्ट स्टेपबाट फलो हुँदै गएर first second third step follow हुँदै जाने, एकैचोटि फर्स्टबाट थर्डमा जम्प नगर्ने।
Yes, exactly. Okay, sequentially जाने। You build program with functions होइन त। C++ supports class objects. अब सी प्लस प्लसमा चाहिँ क्लास हुन्छ, अब्जेक्ट्स हुन्छ, अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ पनि हुने भयो कि। ओके, सीमा अब्जेक्ट ओओपी गर्न मिल्दैन। Okay, often use for object oriented programming C++ चाहिँ, ठिक छ। सी भनेको चाहिँ प्रोसिड्युरल प्रोग्रामिङ। ओके, हाम्रो मेजर फोकस भनेको केमा हुनु पर्यो अहिले? यसमा हुनु पर्यो। ओके, ठिक छ। C can still organize data using structures and you can build a large program in C too, होइन। सीमा पनि त्यस्तो फिचर्सहरू छ, जस्तो स्ट्रक्चर्स भन्ने कुराहरू छ होइन, जसको कारणले गर्दाखेरि चाहिँ हामीले ह्युज ह्युज प्रोग्राम्सहरू पनि बनाउन सकिन्छ। C++ just offers additional features like classes on top. Classes and objects भनेको चाहिँ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ। ओके, यो कुराहरू युज गरेर पनि गर्न सकिन्छ, नसकिने होइन, तर सी प्लस प्लसले चाहिँ के गर्छ त भन्दाखेरि क्लासेसहरू, अब्जेक्ट्सहरू चाहिँ अफर गर्छ। ओके, सी प्रोग्रामिङको यो कमन एक्जाम्पल यो भयो है। Okay, getting started now, let's get you started. अब बल्ल हामी सीमा बिस्तारै छिर्छौँ है त। ट्युटोरियल भन्ने कुरासँग हामीले केही मतलब भएन। You will learn how to write C program. अब सी प्रोग्राम कसरी लेख्ने होइन, कोड भनेको के हो होइन, अनि build small projects along the way. Okay, small प्रोजेक्ट्सहरू पनि हामी बिल्ड गरौँला। मसँग धेरै आइडियाजहरू छ सानो सानो प्रोजेक्ट्सहरू बनाउनेको लागि है। It is not necessary to have any prior programming experience. C programming सिक्नको लागि प्रायर एक्सपिरियन्स चाहिएन है त। कुनै पनि ल्याङ्ग्वेज सिक्नलाई अरू कुनै पनि ल्याङ्ग्वेज सिकेको हुनु नभए पनि केही फरक पर्दैन। ओके, ल ओके, अब चाहिँ हामी C install, okay, getting start with C होइन, यो हाम्रो स्ट्रक्चर भयो, यसलाई हामीले हेरिसक्यौँ, हामीले सी इन्स्टल गरिसक्यौँ, आइडी हाम्रो भिएस कोड इन्स्टल गरिसक्यौँ। ओके, यो कुराहरू सबै कुराहरू भइसक्यो है त। ओके, देव सी कलेजमा केबाट सिकाउनु भएको छ सरले? देव C++?
हजुर।
ओके, ठिक छ। देव C++ जेबाट गरे पनि एउटै हो है त।
तर मेरो ल्यापटपमा चाहिँ इन्स्टल छैन, किनभने त्यो दिन म एब्सेन्ट थिएँ, त्यो भएर इन्स्टल चाहिँ गरेको छैन सरले पेनड्राइभमा दिनुभएको छ।
ओके, सरले जे कोड लेख्नुहुन्छ भिएस कोडमा लेखेपछि पुरै चल्छ है त, केही फरक पर्दैन है। मेरोमा पनि एउटा देव C++ छ है, तर मैले अहिलेसम्म खोलेको छैन है। भिएस कोड भनेको चाहिँ यो भनेको this is the love है त प्रोग्रामरको लागि, बिस्तारै बिस्तारै थाहा हुन्छ। अनि यसमै यही कुरा युज गर्ने है त सी प्रोग्रामिङ गर्नको लागि पनि, अनि यही कुराहरू फलो गर्दा हुन्छ। अनि किनकि स्ट्यान्डर्ड भनेको यही छ, सो सुरुदेखि नै स्ट्यान्डर्ड फलो गर्दै भिएस कोड चलाउन सिक्यो भने चाहिँ it will be very easier for us, for you होइन, गर्न पनि सजिलो हुन्छ। तर बाई एनी चान्स देव C++मा गराउनु भयो भने केही पनि गाह्रो छैन है त। देव C++ download गर्ने, म यहाँनिर गाइड गरिदिएँ है त, सो that अब यो देव C++ खुलो होइन, अब नयाँ फाइल बनाउनको लागि चाहिँ सिधै कन्ट्रोल एन थिचे पनि हुन्छ किबोर्डमा, नयाँ फाइल बन्यो होइन। अहिले कट गर्ने कसरी होइन, यो नचल्ने भएपछि यस्तै हुन्छ। नयाँ फाइल बन्यो, नत्र भने अर्को भनेको फाइलमा गएर न्युमा गएर नयाँ फाइल पनि बनाउन मिल्यो है त। यी कन्ट्रोल एन भनेको सर्टकट भयो, ठिक छ। अब मैले यसको कन्ट्रोल सी गरेर यसकै कोड यहाँ कन्ट्रोल पेस्ट गर्छु होइन। सो यो चाहिँ यहाँनिर कोड मैले पेस्ट गरेँ, कन्ट्रोल एस गरेर यसलाई सेभ पनि गरौँ कतै। म चाहिँ कता सेभ गर्छु भन्दाखेरि डेस्कटपभित्र सी प्रकाश मैले सर्टकटमा लेखाएको रहेछ लाइक होइन, यहाँभित्र यहाँ चाहिँ डेभ एक्स भनेर लेखेँ है त, डेभ एक्जाम्पल, यसलाई सेभ हानिदिएँ होइन। यो सेभ भयो नि त, फाइल त सेभ गर्नु त इजी छ। अब यसलाई रन गर्नु पऱ्यो नि त होइन। फाइलमा यसलाई खोलेर नयाँ फाइल हाल्यो, कोड लेख्यो, अब रन गर्नको लागि यहाँ कतै न कतै छ, यहाँनिर एक्जिक्युटमा जाने है। अनि जहिले पनि के हुनुपर्छ, कम्पाइल एन्ड रन हुनुपर्छ प्रोग्राम। ओके, सिधै कि त यहाँ सिधै यहाँनिर एक्जिक्युटमा गएर कम्पाइल एन्ड रन गरौँ। Enter 1 number 3 4, the sum is 4 आयो। मैले के गरेँ, कोडमा चेन्ज केही नै गरेन नि त, देव सी प्लसमा ल्याएर जस्ट रन त गरेको हो नि होइन। होइन, अब अर्को सर्टकट भनेको चाहिँ के छ एक्जिक्युटको, F11 छ होइन। सो सुरुमा यो कमान्डहरू याद हुँदैन, जहिले पनि के गर्ने, फाइलमा गयो, नयाँ फाइल बनायो, यसरी यसरी गर्ने, म्यानुअली गर्ने है त। एक्जिक्युटमा गयो, कम्पाइल एन्ड रन गऱ्यो, एकचोटि कम्पाइल भएपछि अर्कोचोटि रन मात्र गर्न पनि पाइयो। ओके, अनि अब कम्पाइल कति बेला रन गर्ने भन्दाखेरि यदि अब चाहिँ कम्पाइल यदि मैले यहाँनिर केही कुरा चेन्जेस गरेँ भने फेरि कम्पाइल एन्ड रन गर्नुपर्छ है त। अनि रन गऱ्यो भने चल्दैन, त्यति बेला चाहिँ पुरानै फाइल चल्छ, ठिक छ। अब त्यो कुराहरू यहाँनिर पनि आइसक्यो, डे 3 यहाँ होइन, यहाँनिर dev cc example.cpp भनेर फाइल बन्यो। यहाँनिर चाहिँ यसले के एक्सटेन्सन के बनायो, .cpp बनायो यसले एक्सटेन्सन। यहाँनिर हेर्नु त cpp छ यहाँ, केही फरक पर्दैन है त। .c .cpp doesn't matter, तर .c नै लेख्दा भयो। किन भयो यहाँनिर चलेन है, यसमा चाहिँ चलेन फेरि। यसले केही कुराहरू देव सी प्लस प्लसले चाहिँ बाई डिफल्ट .cpp गर्छ, चल्न त पर्ने हो, केही फरक नपर्ने। अब ओके चल्यो है त, यही देखिरहेको छ यहाँ 4 5 9 आयो। केही प्रब्लम भयो त भएन नि त। मैले यहाँनिर लेखेको कोडलाई त देव सी प्लस प्लसमा पनि गर्न मिल्दो रहेछ। भन्न खोजेको चाहिँ के हो भन्दाखेरि नि, हामीले इङ्ग्लिस कपीमा लेखे पनि नेपाली कपीमा लेखे पनि आखिर कुरो त एउटै हो नि त होइन। होइन, त्यो यही कुराहरू है त। सो देव सी प्लस प्लस पनि यसरी गर्दा भयो, केही फरक पर्दैन।
ए डेभ C++ लेखेको कोड, यसमा लेखेको कोड यहाँ पनि चल्ने भयो अनि उता पनि चल्ने भयो, केही इस्यु भएन है त। ल, यसलाई मैले काटिदिएँ। ल, अब यहाँनिर सो अहिलेसम्म केही कन्फ्युजन छ? छैन है?
नै, छैन।
ए नोटहरू त सरले पनि सिकाउनुहुन्छ कलेजमा, त्यही कलेजको कुराहरू पढ्दा नि भइहाल्यो। तर पर्सनल्ली गर्न मन छ, यो नोटहरू लेख्न मन छ भने चाहिँ W3 स्कुलको चाहिँ गाइडलाई फलो गर्ने, कतै बुकमा गरेर राख्ने है त। जस्तो मैले यहाँनिर राखेको छु कि यहाँ लिङ्क राखेको छु, यहाँनिर यो राखेको छु र यहाँनिर एटेन्डेन्स पनि राखेको छु यसरी है। आफैले पनि यसलाई बुकमा गर्दा हुन्छ, नत्र भने सिम्पली सर्च गर्दा हुन्छ है त। CW3 भनेर हान्यो भने यो चाहिँ सुरुमै आउँछ अनि टक्क लाएर पढ्यो होइन सर। र रिमेम्बर गर्नुपर्ने कुराहरू छ भने रिमेम्बर गर्दा पनि भयो, घोक्दा पनि भयो, किनकि इक्जाम दिनुपर्छ अनि नत्र भने ल। अब सिन्ट्याक्स भनेको के हो हेरौँ है त। What is syntax? Syntax भनेको चाहिँ रुल्स भनेर सम्झिँदा भयो। के भनेर सम्झिँदा भयो? रुल्स भनेर सम्झिँदा भयो होइन। यसलाई मैले कपी गरेँ है, अहिले मैले कोड पढाएको छैन है त। यसलाई मैले syn.c राखेँ। सो मैले हरेकचोटि किन नयाँ नयाँ फाइल बनाएको छु भन्दाखेरि यसरी गयो भने चाहिँ अर्गनाइज हुन्छ है। सिन्ट्याक्स भनेको चाहिँ के हो भन्दाखेरि नि रुल्स हो क्या होइन। यदि मैले इङ्ग्लिसमा "I ate rice tomorrow" भनेर भन्यो भने is it a valid grammar for English?
No, it is not.
It is not, obviously not. मैले हिजो भात खानेछु, it is a valid grammar अथवा व्याकरण फर नेपाली?
होइन, छैन।
अभियसली not, होइन त। भनेको यदि हामी नेपाली बोल्नु छ भने हामीले के गर्नुपर्छ त भन्दाखेरि नेपालीको व्याकरण फलो गर्नुपर्छ, रुल्स हो नि त। यदि हामीले इङ्ग्लिस बोल्नु छ भने we should be following rules of English होइन। म इङ्ग्लिसको रुल्स फलो गर्दिनँ होइन, म चाहिँ जे मलाई त्यही बोल्छु भनेर त पाएन नि त। I am eating rice yesterday" भनेर भन्नु त भएन नि त।
भएन।
भएन, अभियसली भएन। त्यस्तै गरी यदि मैले यहाँनिर इन्टको ठाउँमा टिटी लेखेँ भने यसले के भन्यो थाहा छ? यसले चाहिँ के भन्यो भन्दाखेरि सी प्रोग्रामिङको रुल्सलाई भायोलेट गरेँ मैले। सिन्ट्याक्स भनेको यस्तो कुरो ध्रुव सत्य भनेर सम्झिँदा हुन्छ होइन। जे कुरा हो, इन्टको आफ्नै मिनिङ छ क्या सी प्रोग्रामिङको कम्पाइलरलाई। C programming compiler can feel int, but it cannot feel INTT, INFT भनेको इन्ट नै लेख्नु पर्यो। कर्ली ब्राकेट बन्द गरिन, के गर्नु पर्यो? कर्ली ब्राकेट बन्द गर्नै पर्यो। It's a rule. मैले यहाँनिर यो दिन्न, सेमिकलन दिन्न, के हुन्छ यो नदिएर? सेमिकलन नदिएर के हुन्छ? हुँदैन भन्न पाइएन। यी के गर्दा भन्दाखेरि यसले सेमिकलन दिए भनेर भन्यो। भनेपछि यस्तो कुराहरू जब पनि हामी कुनै पनि कुराहरू लेख्छौँ, हामी लास्टमा सेमिकलन दिन्छौँ। Is there alright? Hello, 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 is there all right?
Yes sir, मेरो चार्ज सकिएको, म चार्जमा हाल्न थिएँ।
ल ठिक छ। सिन्ट्याक्स भनेको चाहिँ यो कुराहरू है त। यो कुरालाई हामीले फलो गर्नै पर्छ है। भनेको ह्यासट्याग इन्क्लुडको ठाउँमा म ह्यासट्याग इन्क्लुडको ठाउँमा चाहिँ डिक्लुड लेख्छु भन्न पाइएन। यसको आफ्नै मिनिङ छ। कम्पाइलर सीको कम्पाइलरले इन्क्लुडलाई हेर्ने तरिका उसको आफ्नै मिनिङ छ होइन, उसको आफ्नै फङ्सन छ है। सो हामी के गर्नुपर्छ त भन्दाखेरि यो कुराहरूलाई फलो गर्नुपर्छ। ओके, यदि केही कुरा स्क्रिनमा डिस्प्ले गराउने हो भने प्रिन्ट एफ नै लेख्नुपर्छ। प्रिन्ट एफको ठाउँमा म प्रिन्ट लेख्छु, एफ लेख्दिनँ भन्न पाइएन। ओके, प्रिन्ट भन्ने कुरालाई यसले बुझ्दै बुझ्दैन। ठिक छ?
ठिक छ।
ओके, अब यहाँनिर डेफिनेसन पनि हेरौँ है त। छैन क्या डेफिनेसन? अब यसले what is syntax? Syntax is a keyword that has special meaning for any programming language भनेर बुझौँ न। सिन्ट्याक्स भनेको हरेक प्रोग्रामिङ ल्याङ्ग्वेजमा हुन्छ। पाइथनको आफ्नै सिन्ट्याक्स हुन्छ, सीको आफ्नै सिन्ट्याक्स छ, आफ्नै रुल्सहरू छ। ओके, सो अबदेखि के गर्नुपर्छ त भन्दाखेरि यदि हामीले केही कुरा देखाउनु पर्ने छ भने प्रिन्ट एफै लेख्नुपर्ने हुन्छ। अब मैले के गर्न, रिटर्नको ठाउँमा रिटर्न लेख्न पाउँछु त? पाउँदिनँ नि त। ओके, सो के भयो त? यो चाहिँ रुल्स भयो कि सिन्ट्याक्स भनेको चाहिँ यो हो जसको चाहिँ आफ्नै मिनिङ छ। What is syntax in programming?
What is syntax? मैले चाहिँ यो डेफिनेसन चाहिँ बिर्सेको। मलाई चाहिँ डेफिनेसनहरू सबैको याद हुन्छ क्या, पुरा पढाउने भएर। खै त आउँदैन त। यही ओभरभ्यू किन आएन? च्याट जिपिटीबाट गरौँ न। कस्तो स्लो छ है कम्प्युटर। कहिले खोल्ने हो नि? डेफिनेसन हेरौँ भनेको। ल, syntax is set of rules. Okay, मैले यो भनेको थिएँ नि रुल्स भनेर, ग्रामर। जस्तो इङ्ग्लिसको रुल्स भनेको ग्रामर हो नि त होइन, इन्डाइरेक्टली डाइरेक्टली। नेपालीको रुल्स भनेको व्याकरण हो नि त होइन। त्यस्तै गरी syntax is a set of rules that defines how you must write code so the computer can understand. How you must write, you have no option, you must write this. Okay, सिन्ट्याक्सले follow गर्नै पर्छ, नत्र भने के हुँदैन त, कम्प्युटरले बुझ्दैन, कम्पाइलरले बुझ्दैन। ओके, यदि मैले प्रिन्ट एफको ठाउँमा अरू केही कुरा लेखेँ भने सीको कम्पाइलरले त्यसलाई बुझ्न सक्दैन। ठिक छ, बुझ्यो यहाँसम्म?
Yes, sir.
यो कुराहरू भयो। अब सिन्ट्याक्स भनेको चाहिँ यो भयो है त। डेफिनेसन वाइज जाने हो भने यहाँनिर पनि भन्दैछ। सो यहाँनिर चाहिँ हेरौँ है त, लाइन नम्बर 1। अब यहाँनिर एक्सप्लेन गर्न ट्राई गर्छु। यो कुराहरू बुझिएन भने पनि बुझ्न सके ठिक छ, बुझ्न नसके ठिकै छ है त। यहाँनिर लाइन नम्बर 1 को, लाइन नम्बर 1 #include stdio.h ले चाहिँ के काम गर्छ त भन्दाखेरि tells to include header file. यो stdio.h भनेको चाहिँ सी प्रोग्रामिङमा अलरेडी लेखिएको एउटा हेडर फाइल छ, कतै कतै फाइल छ। जस्तो हाम्रो यहाँनिर जुन मैले फाइल बनाएँ नि sin.c भनेर, त्यस्तै फाइल सी प्रोग्रामिङमा अरू कसैले लेखेको छ। अनि त्यसमा चाहिँ के छ त भन्दाखेरि यसको फुल फर्म भनेको स्ट्यान्डर्ड इनपुट आउटपुट हो। ओके, यसमा चाहिँ हामीले यदि हामीले प्रिन्ट या हामीले केही कुरा डिस्प्ले गराउनु पर्यो भने होइन, इनपुट आउटपुट केही कुरा आउटपुट देखाउनु पर्यो भने त्यो फङ्सनहरू चाहिँ कहाँ छ त भन्दाखेरि यो फाइलभित्र लेखिएको छ। त्यो फङ्सनलाई चाहिँ हामीले के गरेको त, युज गर्नको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त, यो फाइललाई हामीले अहिले करेन्टली जुन फाइलमा काम गर्दैछौँ त्यसलाई इन्क्लुड गर्नै पर्ने हुन्छ। Okay, don't worry you don't understand #include stdio.h, just think it is as something that almost always appear in your program. मैले के भनेको थिएँ, अहिले नबुझेदेखि ठिक छ कि यसले के सोच्नु पर्यो भन्दाखेरि जे कुरा त्यहाँनिर लेखेको छ त्यो कुरा नै हो भनेर सोच्नु पर्यो। ओके, अनि a blank line, C ignore extra space and blank lines but we use them to mark the code easier and to read. Okay, अब यहाँनिर मैले ब्ल्याङ्क लाइन दिएको छु नि त, यहाँनिर स्पेसले चाहिँ यो स्पेसलाई चाहिँ सी प्रोग्रामिङको कम्पाइलरले इग्नोर गरिदिन्छ। यो हामीले ब्ल्याङ्क किन दिएको भन्दाखेरि हाम्रो यो कोड चाहिँ रिडेबिलिटी होस् भनेर मात्रै दिएको हो। हामीले पढ्दाखेरि हामीले हेर्नु पर्यो नि त, हामीले त कोड गर्नु पर्यो होइन। भनेको हामीले चाहिँ हामीले कोड लेख्दै गर्दाखेरि हामी मेस्सी भयो भने त त्यस्तो धेरै हामीले आफूले त कोड बुझिँदैन नि त, त्यही भएर हामीले स्पेस दिएको। यो स्पेसलाई चाहिँ सी प्रोग्रामिङले के गर्छ त भन्दाखेरि उसले आफैले इग्नोर गरिदिन्छ है त। कहाँ गयो? Okay, main is a special function. यसले चाहिँ हामी मेनलाई चाहिँ फङ्सन भन्छ। अनि सी प्रोग्रामिङ जहिले पनि मेन फङ्सनबाट मात्र सुरु हुन्छ। जहिले पनि यदि हामीले सी प्रोग्रामिङलाई रन गऱ्यौँ भने सबैभन्दा सुरुमा उसले मेन भन्ने कुरालाई खोज्छ। ओके, मेन भन्ने कुरालाई खोजेपछि मेनभित्र के के कुराहरू छ त्यसलाई बल्ल एक्जिक्युट गर्छ है त। यो program start running here, any code inside the curly bracket will be executed. Okay, मैले मेन फङ्सन लेखेर यदि मैले यहाँनिर कर्ली ब्राकेट लेखेर यहाँभित्र मैले के कुरा लेख्छु भने बल्ल यो कुरा एक्जिक्युट हुन्छ, नत्र भने चाहिँ एक्जिक्युट हुँदैन। किन भन्दाखेरि सी प्रोग्रामिङले सबैभन्दा सुरुमा केलाई खोज्छ, मेन फङ्सनलाई चाहिँ खोज्छ। ठिक छ। प्रिन्टएफ भनेको पनि एउटा फङ्सन नै हो। अनि फङ्सन भनेको के हो भन्ने कुरा चाहिँ हामी पछि पढ्छौँ होइन। यसले चाहिँ के गर्छ त भन्दाखेरि कुनै पनि कुरालाई चाहिँ टर्मिनलमा आउटपुट देखाउने काम चाहिँ यसले गर्छ है त। ठिक छ। रिटर्न जिरो चाहिँ इन्स the main function भनेको यो कुनै पनि फङ्सनले चाहिँ केही कुरा रिटर्न गर्नुपर्ने हुन्छ। अनि मेन फङ्सन चाहिँ एज अ इन्ट छ नि त, इन्टिजर, यसले चाहिँ के खोज्दैछ भन्दाखेरि यो मेन फङ्सनले चाहिँ इन्टिजर भ्यालुलाई चाहिँ रिटर्न गर्नुपर्छ भनेर भन्दैछ। त्यही भएर हामीले रिटर्न जिरो गरेको। जिरो भनेको चाहिँ इन्टिजर नम्बर हो नि त एउटा। ओके, त्यही भएर चाहिँ हामीले रिटर्न जिरो गरेको।
You might see like void भन्ने कुरा पनि यहाँनिर देख्न सकिन्छ है त कहिलेकाहीँ। यदि हामीले भोइड लेख्यो भने चाहिँ रिटर्न लेख्नु पर्दैन, तर हेर मेरो कोडले चल्छ कि चल्दैन। ओके, यसले चाहिँ एकैछिन है। ओके, भोइड लेख्यो भने चाहिँ रिटर्न गर्नु पर्दैन, तर हामी इन्टबाटै जाउँ है त, सजिलो पनि हुन्छ। सो एउटै कुरा
भोइड चाहिँ कुन बेला लेख्ने, इन्ट चाहिँ कुन बेला लेख्ने?
भोइड भनेको चाहिँ, भोइडको मतलब चाहिँ यो मेन फङ्सनले भोइड भनेको खाली हो। भोइडको मिनिङ के हो अरे? खाली, केही पनि छैन भन्ने खोजेको। यदि मैले यहाँनिर भोइड लेखेँ भने होइन, यसले के भन्दैछ भन्दाखेरि this main function is not returning anything होइन, मैले केही पनि नलेख्दा भयो, यत्तिकै गर्दा भयो कोड होइन। यदि मैले इन्ट लेखेँ भने चाहिँ यसले के एक्सपेक्ट गर्छ भन्दाखेरि यो मेन फङ्सनले चाहिँ के इन्टिजर भ्यालु रिटर्न गर्छ भनेर एक्सपेक्ट गरेर हुन्छ। त्यही भएर मैले के गरिदिएँ त, इन्टिजर भ्यालुको रिटर्न गर्ने बेलामा चाहिँ मैले के रिटर्न गरिदिएँ त, जिरो रिटर्न गरिदिएँ। बुझ्यो? भोइड भनेको खाली, यसले केही कुरो रिटर्न गरेर आएको छैन। इन्ट भनेको चाहिँ के इन्टिजर भ्यालु। यसको बारेमा सबै कुराहरू क्लियर हुन्छ है त पछि। ओके, अहिलेलाई यही गर्ने। Okay, you might see those kind of syntax in college. Okay, ल ठिक छ। अनि यदि हामीले कतै न कतै कर्ली ब्राकेट ओपन गरेको छौँ भने जहिले पनि त्यो कर्ली ब्राकेट के हुनुपर्छ? मस्ट क्लोज। के हुनुपर्छ अरे? मस्ट क्लोज हुनैपर्छ। They are the pairs, they are the pair. Okay, जोडी हो यो। यो खुल्यो भने यसलाई बन्द भएकै हुनुपर्छ। It is a mandatory. Okay, ल कि यहाँसम्म केही कुरा क्लियर छ? के केही कुरा कन्फ्युजन छ?
नै, छैन।
ल ठिक छ। अब स्टेटमेन्ट भनेको के हो त? A computer program is a list of instruction that a computer follows. Computer program भनेको चाहिँ लिस्ट अफ इन्स्ट्रक्सन हो। जस्तो यो के हो, यो पनि एउटा इन्स्ट्रक्सनै भन्न मिल्यो। ओके, यो सबै के हो? इन्स्ट्रक्सन हो। पढायो होला नि है, what is instruction भनेर। Set of what is program, set of instruction is called program भनेर पढेको होला नि है, हामीले सानो सानोमा पढ्छौँ नि। यो सबै के हो? एउटा इन्स्ट्रक्सन हो। Okay, in C the instruction are called statement. Okay, अनि सी प्रोग्रामिङमा चाहिँ यो कुरालाई चाहिँ हामी के भन्छौँ भने स्टेटमेन्ट भन्छौँ। सो प्रिन्ट हेलो वर्ल्ड के हो? एउटा स्टेटमेन्ट हो। कम्प्युटरलाई यसले के भन्दैछ भन्दाखेरि कम्प्युटर स्क्रिनमा चाहिँ हेलो वर्ल्डलाई प्रिन्ट गर्दैन भनेर भन्दैछ। ठिक छ, कम्प्युटर स्क्रिनमा चाहिँ केही कुरालाई प्रिन्ट गर्दैन भनेर भन्दैछ यसले। सो ओके, स्टेटमेन्ट भनेको चाहिँ के हो अरे? What is instruction? A list of a computer program भनेकै लिस्ट अफ इन्स्ट्रक्सन हो। अनि त्यो इन्स्ट्रक्सनलाई चाहिँ हामी स्टेटमेन्ट भन्छौँ। सो मैले यहाँनिर अर्को चाहिँ के लेखिदिन्छु भन्दाखेरि print f this is a C program लेखेँ नि। So this is also statement. यो पनि एउटा स्टेटमेन्ट हो, यो पनि एउटा स्टेटमेन्ट हो। ओके, प्रिन्ट, स्क्यान, अरू के के कुराहरू देखिन्छ, रिटर्न, यो सबै कुरा के हो? एउटा स्टेटमेन्ट हो। यो मेन भनेको एउटा फङ्सन हो, यो भनेको हेडर फाइललाई इन्क्लुड गरेको हो। So these are the statement. बुझ्यो?
Yes, sir.
अनि कुनै पनि स्टेटमेन्ट चाहिँ जहिले पनि केले टर्मिनेट हुनुपर्छ? सेमिकलनले टर्मिनेट भएकै हुनुपर्छ। It is a mandatory. Okay, यदि यहाँनिर मैले सेमिकलन लगाइनँ भने it gives me, यसले के भन्छ भन्दाखेरि सी प्रोग्रामिङको स्टेटमेन्ट चाहिँ टर्मिनेट भएको छैन, इन्ड भएको छैन, यहाँ पछि अरू केही आउँदैछ कि भनेर सोध्छ, उसले बुझ्छ। तर यदि मैले कर्ली ब्राकेट लगाएँ भने यसले के बुझ्छ भन्दा this is the end of the statement. Okay, यसले यो लाइनको इन्ड यो भइसक्यो भनेर बुझ्छ यसले। अनि त्यसपछि कहाँ जान्छ? यो तलपट्टिको लाइनमा जान्छ। ओके, हामीले कुनै पनि स्टेटमेन्टलाई, इच स्टेटमेन्टलाई के गर्नुपर्छ त? केले टर्मिनेट गर्नुपर्छ, केले इन्डिङ गर्नुपर्छ? What is the syntax? No no no, यसलाई भन्छ सेमिकलन। सेमिकलन। कर्ली ब्राकेट त अनि पछि हामी बुझ्छौँ। अहिलेको लागि चाहिँ केही टाइमको लागि चाहिँ हामी ए मेनभित्र मात्रै एउटा कर्ली ब्राकेट भन्छ, यसलाई ब्लक भन्छ है त, मेन ब्लक भन्छ यसलाई। ए पुरैलाई के भन्छ? ब्लक भन्छ। यो एउटा सिम्पल कुरालाई के भन्छ? स्टेटमेन्ट भन्छ। अनि के कुराले टर्मिनेट हुन्छ, के कुराले इन्ड हुन्छ? सेमिकलनले। ठिक छ?
Yes, sir.
ल, ओके, मेनी स्टेटमेन्ट, यी धेरै स्टेटमेन्ट भयो। भर्खर लेखेको थिएँ यहाँनिर, जे गर्दा पनि भयो, have a good day होइन, have a good day त अहिलेको लागि मिल्दैन, सो यसलाई have a good night बनाइदिउँ, NIGHT होइन। सो यो के हो? यो लाइन नम्बर 4को कुरालाई हामी के भन्छौँ? के भन्छौँ यसलाई?
स्टेटमेन्ट।
यसलाई पनि के भन्छौँ?
स्टेटमेन्ट।
अनि every statement must terminate with what?
Semicolon.
Okay, great. Okay, so यो सबै कुरा के हो?
स्टेटमेन्टहरू भयो। Each statement is an instruction and it must end with semicolon. Okay, each statement is an instruction and it must end with semicolon. This is the syntax, this is the rules of C programming. You must follow it. Clear?
Yes, sir.
Okay. के कोड च्यालेन्ज भन्दैछ? ल ओके, ठिक छ, आजलाई यति गरिदिउँ। ए, आजको यो कुरामा के कन्फ्युजन छ अहिलेसम्म पढेको कुरामा?
नै, छैन।
अब भोलि चाहिँ आउटपुट हामीले गरिसकेको छौँ होइन, अनि प्रिन्ट एफ के हो, यो यसको मिनिङ के हो, यो कुराहरू चाहिँ हामी अब त्यहाँबाट फर्दर गर्दै जान्छौँ। सो यो कुराहरू भयो आज। यसलाई यो चाहिँ बेसिक स्ट्रक्चर अफ सी भयो होइन। यसलाई भन्छ हेडर फाइल, यसलाई भन्छ फङ्सन, यसलाई भन्छ स्टेटमेन्ट होइन, अनि यसलाई भन्छ कर्ली ब्राकेट चाहिँ ओपन हुनै पर्यो। अनि सी प्रोग्रामिङको थ्योरिटिकल पार्टहरू हेरियो, थ्योरिटिकल पार्टसँगै अलिकति स्ट्रक्चरलाई हेरियो, सिन्ट्याक्स भनेको के हो र स्टेटमेन्ट भनेको के हो, यो कुराहरू हेऱ्यो। अनि टाइम मिल्छ भने चाहिँ यही गाइडलाई फलो गरेर सर 5 मिनट अथवा 10 मिनट आफैले यो थ्योरिटिकल कुराहरू पढ्ने र यो कुराहरूलाई पनि आफैले रन गरेर आउटपुटहरू हेर्ने अनि आफैले मल्टिपल स्टेटमेन्टहरू हाल्ने यहाँनिर। ओके, यहाँनिर के लेख्न सकिन्छ भन्दाखेरि प्रिन्ट सी you tomorrow त भइहाल्छ। त्योभन्दा माथि चाहिँ अब के लेख्न सकिन्छ, जस्तै मैले यहाँनिर प्रिन्ट एफ यति print F I read CSIT यो कुराहरू लेखेर आउने है त। भोलि 10वटा स्टेटमेन्ट बनाएर आउने। Print F I am a student भनेर यसरी, अनि त्यसपछि गएर अरू साथीहरूको नाम प्रिन्ट गर्दा भयो, आफ्नो नाम पनि प्रिन्ट गर्दा भयो। यसरी I am Vishal Rijal. Okay, अनि यसलाई चाहिँ टर्मिनेट गर्न सो यसरी मल्टिपल स्टेटमेन्टहरू बनाएर अनि यसलाई रन गर्दै गर्दाखेरि के आउँछ त आउटपुट, यहाँनिर केही कुरा डिस्प्ले हुन्छ भएन। कम्पाइलेसन सक्सेसफुल भन्दैछ, आयो यहाँनिर। ओके, तर यहाँनिर सबै एकै ठाउँमा किन खाँदिएर आयो, किन फरक फरक ठाउँमा आएन, यो कुराहरू हामी हेर्दै जान्छौँ। तर मैले अहिले सिकाइदिइहालेँ। यदि मैले यहाँनिर स्ल्यास एन लगाएँ भने के हुन्छ त भन्दाखेरि हरेक कुराहरू न्यू लाइनमा आउँछ है स्ल्यास एनले चाहिँ। सो यति कुरा बुझ्दा भयो। स्ल्यास एनको मिनिङ भनेको न्यू लाइन आयो। This is a C program. Have a good night. I read CSIT. I am a student. See you tomorrow. I am Vishal Rijal भनेर यसरी सर आइपुग्यो। म यो कोडहरूलाई पुस पनि हालिदिन्छु। अनि यहाँ readme.md मा चाहिँ त्यो W3 स्कुलको उस पनि राखिदिन्छु है त, लिङ्क। To be followed guide यो भयो होला। ठिक छ, म रेकर्डिङ बन्द गरिदिन्छु। केही कुराहरू सोध्नु छ भने।